या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्मच्युतशङ्कर प्रविधिभिः देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा।
ओम सरस्वत्यै नमः। ओम श्री वेद पुरुषाय नमः। सर्वप्रथम भगवती सरस्वतीको चरण कमलमा यस पाञ्चभौतिक देहलाई समर्पण गर्दै यस युट्युब च्यानलका मार्फत मलाई हेर्दै सुन्दै बस्नुहुने सम्पूर्ण श्रद्धेय भक्त महानुभावहरूमा म गौरव आचार्यको तर्फबाट हार्दिक नमन, हार्दिक प्रणाम। आजको यस पुण्य र पवित्र दिनमा हजुरहरूलाई म सरस्वती पूजा सम्बन्धी विशेष जानकारी लिएर उपस्थित भइसकेको छु। आजको दिन भगवती सरस्वतीको पूजन कसरी गर्ने, यसको महिमा के छ, आजको दिनलाई श्री पञ्चमी अथवा वसन्त पञ्चमी किन भनियो, भगवती सरस्वतीको जन्म कसरी भयो, ती पौराणिक कथाहरू पनि हजुरहरूलाई यस भिडियो सामग्रीमा बताउने जमर्को गरिरहेको छु। भिडियो सुरुदेखि अन्तिमसम्म सुनेर साथ दिनुहोला। मन परे एक लाइक, एक कमेन्ट र एक सेयर पनि गरिदिनुहोला। यस च्यानलमा भर्खर भर्खर जोडिँदै हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरेर साथ पनि दिनुहोला। अब आउनुहोस्, आजको प्रसङ्ग तिथि मितिबाट प्रारम्भ गरौँ। यस वर्ष सरस्वती पूजा माघ महिनाको शुक्ल पक्षको पञ्चमी तिथि अर्थात् 2081 साल 10 महिना 21 गते सोमबारका दिन परेको छ। अङ्ग्रेजी समयअनुसार 2025 फेब्रुअरी 3 तारिकको दिन सरस्वती पूजा, वसन्त पञ्चमी एवं श्री पञ्चमी परेको छ। अब आउनुहोस्, भगवती सरस्वतीको जन्म किन, कसरी र कहिले भयो र यस दिन भगवती सरस्वतीको पूजन किन गरिन्छ भन्ने विषयमा हजुरहरूलाई छोटो एउटा पौराणिक कथा भन्दछु, जुन कथा स्कन्द पुराण एवं मत्स्य पुराणमा वर्णन गरिएको छ। जब ब्रह्माजीले सारा ब्रह्माण्डको रचना गर्नुभयो, भगवानको मनमा के लाग्यो भने मैले ब्रह्माण्ड त रचना गरेँ, सबै जीवजन्तुहरू, चराचुरुङ्गीहरू, नदीनालाको सबैको सृष्टि त भयो, तर यो ब्रह्माण्ड एकदम शान्त शालीन छ। यहाँ ज्ञान, सङ्गीत एवं वाणीको आवश्यकता भएको जस्तो महसुस गरेर ब्रह्माजीले आफ्नो मनबाट विचार गर्दा त्यहाँ एउटा दिव्य कन्याको प्रकट भयो, दिव्य कन्या उत्पत्ति भइन्। ती कन्या कस्ती थिइन् त भन्दा
शुक्लं ब्रह्म विचार सार परमा माद्यां जगद्व्यापिनीं वीणा पुस्तकधारिणीमभयदां जाड्यन्धकारापहां हस्ते स्फाटिकमालिकं विदधतीं पद्मासने संस्थितां वन्दे त्वं परमेश्वरीं भगवतीं बुद्धिं प्रदां शारदां।
ती कन्या कस्ती थिइन् त भन्दा शुक्ल वर्ण भएकी, चार हात भएकी, चराचर जगतमा व्याप्त भएकी, आदिशक्ति परब्रह्माको विषयमा परम उत्कर्षको धारण गर्ने, सबै प्रकारका भयलाई नाश गर्ने, अज्ञानको नाश गर्ने, अन्धकारमय संसारको नाश गर्ने, विद्या, बुद्धि एवं सङ्गीत प्रदान गर्ने, हातमा वीणा, पुस्तक एवं स्फटिकको माला धारण गरेकी त्यस्तै परम सुन्दरी कन्याको उत्पत्ति भयो। ती कन्यालाई हामीले सरस्वती भनेर चिन्ने गर्दछौँ। जब ती कन्या प्रकट भइन्, यस सारा संसारमा नयाँ उमङ्ग उत्साहको अनुभव भगवान ब्रह्माले गर्नुभयो र भगवान ब्रह्माले सरस्वतीलाई आग्रह गर्नुभयो कि हे सरस्वती, तिमीले त्यो वीणा एकचोटि बजाइदिनु पर्यो। जब सरस्वतीले त्यो वीणा एकचोटि बजाइदिनु भएको थियो, सारा संसारमा सङ्गीतमय बन्यो, सम्पूर्णको जिब्रोमा सरस्वतीको वास भयो। त्यसैले यस दिनलाई हामी सरस्वती पूजन भनेर मनाउने गर्दछौँ। यस दिन सरस्वतीको जन्म भएको हुनाले हामीले भगवती सरस्वतीको जन्मदिनका रूपमा सरस्वती पूजन गर्ने गर्दछौँ। अब आज सरस्वती पूजा कसरी गर्ने त भन्ने विषयमा म हजुरलाई त्यसको व्रत विधि बताउँछु, ध्यान दिएर सुन्नुहोला। सर्वप्रथम त ब्रह्म मुहूर्तमा उठेर आफूले नित्य गर्ने शौच, दन्त धावन आदि कार्यहरू घरमै गरेर आफ्नो घर नजिक रहेका नदी, नाला, कुवा, गण्डकी के के छन् त्यसको नजिकमा गएर स्नान गरेर भगवान सूर्यनारायणलाई अर्घ दिई आफ्नो घरमा आएर आफूले नित्य गर्ने पूजा पाठ, स्वाध्यायन के के छन् त्यो सम्पूर्ण कार्यहरू गरिसके भगवती सरस्वती पूजनका निमित्त एउटा कलशमा पानी भरेर राख्ने, त्यस कलशमाथि एउटा थाली राख्ने र त्यस थालीमा भगवती सरस्वतीलाई पूजा गर्नका निमित्त भगवती सरस्वतीको एउटा प्रतिमा स्थापना गरी त्यस प्रतिमालाई सेतो वस्त्रले बेरेर भगवतीलाई त्यहाँ आह्वान गर्नुपर्दछ। हे भगवती, आज हजुरको जन्मदिन, हजुरलाई पूजन गर्नका निमित्त हजुरलाई आह्वान गरेको छु, हजुर कृपा आइदिनु होला भनेर भगवतीलाई आह्वान गर्ने। कुशको टुक्रा आसनका निमित्त राखिदिने, जल चढाइदिने, अर्घ चढाइदिने, पञ्चामृतले स्नान गराइदिने, जौ, तिल, चन्दन, अक्षता आदिले भगवतीको पूजन गर्ने, धूपबत्ती बालेर भगवतीलाई आरती गर्ने, घिउमा पकाएका मिठा मिठा मिष्टान्नहरू ल्याएर भगवतीलाई अर्पण गर्ने र यदि विद्यार्थी वर्ग हो भने आफूले पढ्ने गरेका पुस्तकहरू, किताब, कपी, कलमहरू के के छन् सम्पूर्ण ल्याएर भगवतीलाई सम्झिएर त्यही पुस्तकमा पूजन गर्ने। हे विद्याकी देवी, हे बुद्धिकी देवी, हे सङ्गीतकी देवी, हामीमा विद्या भरिदिनुहोस्, सदैव हाम्रो जिब्रोमा बास बस्नुहोस्, हाम्रो कल्याण गर्नुहोस्, हाम्रो रक्षा गर्नुहोस् भनेर भगवतीलाई प्रार्थना गर्ने। र सङ्गीतकार, कलाकार, पत्रकार, लेखक सम्पूर्णले भगवतीको यही प्रकारले पूजन गर्नुपर्दछ। सङ्गीतकारहरूले आफूले प्रयोग गर्ने मादल, हार्मोनियम, बाँसुरी के के छन् सम्पूर्ण सामग्रीहरूलाई राखेर सरस्वती माता हजुर यसमा आएर बास बसिदिनु होला, हाम्रो गलामा आएर बसिदिनु होला, हामीले गीत गाउँदा हाम्रो गीत एकदम राम्रो स्वर निस्कियोस्, हामीमा सदैव कृपा गर्नुहोस् भनेर सम्पूर्ण भगवतीलाई प्रार्थना गर्नुपर्दछ। भगवतीलाई प्रार्थनाका निमित्त म एउटा श्लोक भन्छु, हजुरहरूले यस श्लोकको अनुसरण गरेर भगवतीको प्रार्थना गर्न सक्नुहुन्छ। ओम सरस्वती मया दृष्टा वीणा पुस्तकधारिणी हंसवाहन संयुक्ता विद्यादानं करोतु मे। हे सरस्वती माता, हजुर विद्याकी देवी हुनुहुन्छ, बुद्धिकी देवी हुनुहुन्छ, ज्ञानकी देवी हुनुहुन्छ, सङ्गीतकी देवी हुनुहुन्छ। कृपा गरेर हजुरले हामीहरूमा विद्या, बुद्धि, ज्ञान, सङ्गीत सम्पूर्ण भरिदिनु होला, सदैव हाम्रो कल्याण गर्नुहोला भनी भगवती सरस्वतीको प्रार्थना गरेर भगवती सरस्वतीलाई पूजन गर्नुपर्दछ। त्यस दिन, यस सरस्वती पूजनका दिन साना नानी बाबुहरूलाई अक्षरारम्भ, विद्यारम्भ पनि गराउने चलन छ। साना साना नानी बाबुहरूलाई भगवानका नामहरू लेखी ओम श्री इत्यादि भगवानका नाम गणेश सरस्वती लेखी लेखन आरम्भ पनि गर्ने गरिन्छ। साना नानी बाबुहरूलाई भगवानका नाम लेखेर लेखन आरम्भ, विद्यारम्भ गराउँदा राम्रो हुन्छ। यदि सङ्गीत क्षेत्रमा लाग्ने इच्छा भएका व्यक्तिहरूले पनि यस दिनदेखि आफ्नो साङ्गीतिक यात्रा प्रारम्भ गर्दा एकदम फलदायी हुने विश्वास छ। पत्रकार, कलाकार, लेखक हुने इच्छा भएका व्यक्तिले पनि यस दिनदेखि कार्य प्रारम्भ गर्दा अति उत्तम हुने गर्दछ। विद्यार्थी वर्गले आफूले पढ्नुभन्दा अघि, सङ्गीत साधकले वाद्यवादन बजाउनुभन्दा अघि र शिल्पकारहरूले कला कौशल निर्माण गर्नु अघि पहिले सरस्वतीको पूजा, आराधना, वन्दना गरेर कार्य गर्दा फलदायी हुने बताइएको छ। अब यो त भयो भगवती सरस्वतीको पूजा विधि। अब यस दिनलाई हामीले श्री पञ्चमी किन भनिन्छ, वसन्त पञ्चमी किन भनिन्छ, यसको के महत्त्व छ, त्यो विषयमा कुराकानी गर्दछौँ। अब आउनुहोस्, श्री पञ्चमी भनेर हामीले किन भनिन्छ त्यो विषयमा कुराकानी गरौँ। श्री पञ्चमीको अर्थ श्री शब्दको अर्थ शुभ, उत्तम, सौभाग्य एवं धन सम्पत्ति भन्ने बुझिन्छ र पञ्चमीको अर्थ पूर्णता। ज्योतिष शास्त्रमा पञ्चमी तिथिलाई पूर्ण तिथि पनि भनिन्छ। त्यसकारण यस दिन हामीले जे जति कार्यको थालनी गर्छौँ, जस्तै विद्यारम्भ, लेखनारम्भ, अक्षरारम्भ, साङ्गीतिक आरम्भ, पत्रकारिता, कलाकारिता, जे पनि कार्यको हामीले यस दिनदेखि प्रारम्भ गर्छौँ त्यो कार्यले पूर्णता प्राप्त गर्ने र त्यो कार्य सिद्धि हुने भएकाले यस दिनलाई श्री पञ्चमी भनिएको हो। अब श्री पञ्चमीको बारेमा त मैले हजुरहरूलाई बताएँ। अब वसन्त पञ्चमी किन भनियो भन्ने कुरामा हजुरहरूलाई म बताउँदछु। यस दिनदेखि वसन्त ऋतुको आगमन हुने भएकाले यस दिनलाई वसन्त पञ्चमी भन्ने गरिन्छ। हामी वसन्त ऋतुलाई नयाँ जीवन, ऊर्जा र सृजनाको प्रतीक मान्दछौँ। जसरी वसन्त ऋतुमा नयाँ फुलहरू फुल्ने, नयाँ पातहरू पलाउने, नयाँ पालुवाहरू पलाउने भए हुन्छ, त्यस्तै हाम्रो जीवनमा पनि नयाँ ऊर्जा, नयाँ उमङ्ग, उत्साह, सृजनाको आरम्भ होस् भन्ने भएकाले यस दिनलाई वसन्त पञ्चमी भन्ने गर्दछौँ। तर हामी सबैको मनमा एउटा विचार आयो होला, कसरी यस दिनदेखि वसन्त ऋतुको सुरुवात भयो? हामीले पढ्ने बेला त चैत वैशाख वसन्त भनी पढेका थियौँ, गुरुले किन यस्तो भन्नुभयो भन्ने हजुरहरूको मनमा विचार आयो होला। जसरी मानिस जन्मनुभन्दा पहिले 9 महिनासम्म आफ्नो आमाको गर्भमा बस्दछ, त्यस्तै वसन्त ऋतुको सुरुवात हुनुभन्दा 40-45 दिन पहिला वसन्त ऋतुको गर्भकाल मानिन्छ। हामी 9 महिनासम्म गर्भमा बस्दा हाम्रो त्यस समयलाई गर्भकाल मानिन्छ। त्यस्तै यस ऋतुको पनि आगमन हुनुभन्दा 40-45 दिन अगाडिको समयलाई ऋतुको गर्भकाल मानिन्छ। त्यसैले माघ शुक्ल पञ्चमीका दिन वसन्त ऋतुको सुरुवात भएको धार्मिक मान्यता छ। सरस्वती पूजालाई हामीले श्री पञ्चमी र वसन्त पञ्चमी भनेर बोलाउनुमा धार्मिक, सांस्कृतिक र मौसमिक कारणहरू छन्। यो दिन विद्या, सृजना र नयाँ कार्य सुरुवातको प्रतीक पनि मानिन्छ। त्यसैले यस दिनलाई हामी सरस्वती पूजा, श्री पञ्चमी एवं वसन्त पञ्चमी भनेर बोलाउने गर्दछौँ। आजको कथावस्तु यहीँ समाप्त गरौँ। हजुरहरू सम्पूर्णलाई भगवती सरस्वतीले रक्षा गरून्, कल्याण गरून्, सबैलाई विद्या प्रदान गरून्, सङ्गीत प्रदान गरून् भन्दै आजको कथावस्तु यहीँ अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद। मन परे एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला। हस्त धन्यवाद।